So hello guys, what's up? It's me Deep and welcome to my new vlog. And so guys, आज new day, new vlog and स्वागत छ तपाईँहरूलाई फेरि पनि अर्को नयाँ एपिसोडमा। एन्ड सो आज चाहिँ एकदमै लुकिङ फ्रेस भनेर तपाईँहरूलाई लाग्न सक्छ, तर म फ्रेस छुइनँ साथीहरू। अनि कस्तो साथीहरू है, बिहान बिहानै जुरुक्क उठेर चाहिँ मोबाइल सट्ट खोलेको, यस्तो स्याड न्युज देखेँ, यस्तो स्याड न्युज, यस्तो स्याड न्युज। के स्याड न्युज देखेँ होला भन त?
थाहा छैन मलाई त।
तिमीलाई पनि थाहा छ त्यो स्याड न्युज। गिविनाजीको चाहिँ मम्मीलाई टिफरले हानेछ अनि त्यसपछि उहाँ चाहिँ खस्नु भएछ।
ए।
अब जे होस् स्पोर्टमै लगभग उहाँको सास गइसकेको थियो अरे क्या। अनि त्यसपछि अब लाइभमा आएर पुरै रुँदै हुनुहुँदो रहेछ गिविनाजी चाहिँ है। अनि जो चाहिँ मसँग टिकटकमा पनि अलरेडी फ्रेन्ड हुनुहुन्छ। हामी पहिला नै म टिकटकमा लाइभहरू बस्दाखेरि चाहिँ जे होस् हामी लाइभ पनि बस्थ्यौँ सँगै होइन, गफ पनि गरेको मान्छे। अनि यति धेरै समाज सेवा गरेको मान्छे हो, यति धेरै अरूलाई हेल्प गरेको मान्छे हो। त्यस्तो मान्छेले चाहिँ हेल्प माग्दै हुनुहुँदो रहेछ क्या। मेरो आमा चाहिँ त्यहाँ हुनुहुन्छ, गएर हेरिदिनुहोस्, त्यहाँ नजिकै कोही हुनुहुन्छ भने गण्डकी हस्पिटलमा भनेर धेरै त्यो रुइराख्नु भएको थियो। अनि त्यसपछि मैले त्यो अरू सबै न्युजहरू मजाले बुझ्दाखेरि चाहिँ आमा चाहिँ खसिसक्नु भएको रहेछ। अनि प्लस उहाँको भाइले पनि सुसाइड गर्यो भन्ने हल्ला छ। अनि हल्ला छ होइन, गर्नु नै भयो होला सायदै है। तर जुन चाहिँ अब नगर्नुपर्ने हो बिचरा। अब गिविनाजीको बिहे भएको १ हप्ता हुँदैछ। अनि त्यसपछि अब आमा त खस्नुभयो त्यो अब होइन, टिफरले ठोक्यो, गाडीले ठोक्यो, त्यो अब एक्सिडेन्ट भयो, त्यो नहुनुपर्ने कुरा भयो। तर भाइ चाहिँ अब स्ट्रङ हुनुपर्थ्यो, जे जति गाह्रो परे पनि स्ट्रङ भएर चाहिँ एउटा दिदीलाई चाहिँ आमा स्वरूप, आमाको रूप हेरेर भए पनि अब बाँच्नु पर्थ्यो मलाई जहाँसम्म लाग्छ। किनभने चाहिँ गिविनाजीलाई चाहिँ अब सम्झाएर अनि बुझाएर कोठामा ल्याएर राख्नु भएको रहेछ। तर भाइ चाहिँ अब आमालाई रुँदै हुनुहुँदो रहेछ, तर अर्कोको घरमा, साथीको घरमा गएर चाहिँ सुसाइड गर्नुभएछ। अनि सुसाइड गर्नु चाहिँ सोल्युसन होइन, सबै कुराको राम्रो होइन भन्छु म चाहिँ। अनि अब के भन्ने साथीहरू, अब हुन त आमा बिना बाँच्नै नसक्नेहरू पनि हुन्छन् अब होइन, हुनुहुन्छ धेरैजना अब आमा बिना बाँच्नै नसक्ने। तर प्रकृतिले दिएको नियमै यही हो नि त हामीलाई होइन, जन्मेपछि मर्नुपर्छ, को छिटो को ढिलो भन्ने मात्रै हो होइन। अब को कतिखेर मरिन्छ त्यो थाहा हुँदैन, तर यो नियमै हो, अहिलेदेखि होइन, पुर्खौँ पुर्खादेखि चलिआएको नियम हो। सो यसलाई स्वीकार गर्न चाहिँ सक्नुपर्छ, आफूलाई जे जति गाह्रो भए पनि स्वीकार गर्न चाहिँ सक्नुपर्छ भन्छु म चाहिँ। सो अब गिविनाजीको भाइलाई त बाँच्ने क्षमता दिएन दिएन, तर गिविनाजीलाई चाहिँ अब अझै धेरै त्यो हुन्छ नि, बाँच्ने क्षमताहरू, अब काम गर्ने क्षमताहरू दियोस् भगवान्ले होइन। मेरो चाहिँ त्यही प्रार्थना छ। एकदम धेरै स्याड लाग्यो मलाई पनि, एकदम धेरै नराम्रो लाग्यो। अनि फेरि सबै कुरा मजाले नबुझिकन मलाई चाहिँ बोल्न मन लागेको थिएन, हो होइन भरे हामीले प्याच्च बोलिदिउँला, भाइले सुसाइड गर्यो भनिदिउँला, अनि भरे फेरि नगरेको होला रे होइन। अनि त्यसरी त्यही भएर चाहिँ म एकदम 100% स्योर भएर चाहिँ सबैतिर हेरेर, न्युजहरू हेरेर अनि यो भिडियो बनाउँदैछु, भ्लग बनाउँदैछु। सो त्यही हो, के भन्ने अब अरू त होइन। जे होस् गिविनाजीलाई अब एकदम धेरै आत्मबल मिलोस् कि बाँच्नको लागि, अब त्यही हो। अनि उहाँको आमा भाइको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्, त्यही नै हो। अनि अब बी स्ट्रङ भन्न चाहन्छु गिविनाजीलाई म चाहिँ है। अनि त्यही हो साथीहरू। सो बिहान बिहानै कस्तो स्याड न्युज सुन्यो, अनि सबैतिर अहिले त यही न्युज रहेछ, टिकटकभरि त्यही न्युज छ। सो त्यही हो। अनि मैले पनि केही शब्द बोलौँ भनेर बोल्न मन लागेर बोलेको। अनि मलाई चाहिँ अलिकति नराम्रो लागेको चाहिँ भाइले सुसाइड गर्नु नहुने थियो, किनभने अब गिविनाजीलाई चाहिँ अब बाबा पनि नभएको, आमा पनि नभएको, त्यही माथि भाइ पनि नहुँदाखेरि एकदम धेरै गाह्रो भइरह होला। तर भाइ भएको भए एटलिस्ट सम्हालिने एउटा भाइ छ मेरो जे भए पनि भन्ने एउटा हुन्थ्यो नि त, त्यो आत्मबल हुन्थ्यो, भाइ छ मेरो अझै पनि भन्ने हुन्थ्यो होला, मलाई चाहिँ त्यो लाग्यो। सो आफ्नो अब निर्णय तपाईँहरूलाई के लाग्छ कमेन्ट बिलो। एन्ड सो साथीहरू, अहिले चाहिँ अब बिहानै उठेर मुखसुख धोएर म फ्रेस भइसकिसकेँ। सो भ्लग कन्टिन्यू गरौँ। सो अब चाहिँ हामी खाजा खान्छौँ अनि खाजा खाएर चाहिँ आज हामी आइतबारे निस्किन्छु भनेर सोचिरहेको छु। सो आइतबारे गएर यसो सामानहरू किनेर त्यसपछि फर्किने भनेर भनेको छु। सो सुरुमा खाजा खाऊँ है त। ल साथीहरू, अनि आज चाहिँ मम्मीले बिहानै चिया बिस्कुट खानु पऱ्यो भनेर ट्याक्क निस्किएको होइन, अलिकति ढिलो ढिलो उठेको थिएँ। थुक्पा बनाउनु भएछ हेर्नु बिहान बिहानै, वाउ। अब च्याट्ट थुक्पा खाने अनि त्यसपछि म चाहिँ निस्किन्छु। थुक्पा भएपछि मलाई लगभग खानाको काम गर्छ साथीहरू। अनि थुक्पा खाएर चाहिँ म आइतबारे निस्किन्छु। मम्मीले चाहिँ अब ड्याडीलाई खाजा बनाइदिनु भएको अरे, तर हामी चाहिँ अब थुक्पा खाएर निस्किन्छौँ। खानाको जत्तिकै काम गर्छ मलाई चाहिँ लगभग यो थुक्पाले। ल है साथीहरू, अहिले चाहिँ जाँदैछौँ हामी चट्ट लाएर आइतबारेको उकालो सर र उकालो जाँदैछौँ। हामीलाई झन्डै आधी घन्टै लाग्छ है माथि पुग्न। टाढा छ नि आइतबारे घुम्न त होइन, त्यो झन्डा भएको ठाउँमा पुग्नै लाग्छ होला, बेसी लाग्छ, झन्डै झन्डै लाग्छ। सो त्यही हो साथीहरू, जाँदैछौँ। अहिले त तातो भइरहेछ होइन, आनन्द आइरहेछ, घामले तातो गरे। ऊ त्यो डाँडा कट्ने बित्तिकै, यो जुन देख्दै हुनुहुन्छ त्यो डाँडा कट्ने बित्तिकै यस्तो चिसो आउँछ साथीहरू, कसम भने यस्तो चिसो आउँछ, तपाईँले किसिने सोचिन हो कि भने जस्तो क्या, तपाईँले नसोचेको चिसो आउँछ क्या साथीहरू, यस्तो चिसो आउँछ। त्यही माथि झन् हेलमेट फात्तै बिर्सेर आएछु हो। अब हेलमेट नलाएपछि त झन् म त कोमामै पुग्ने भयो नि साथीहरू, पक्रेर गाह्रो। मफलर पनि ल्याइन रहेछु, हेलमेट पनि ल्याइन रहेछु, साह्रो गाह्रो छ। यहाँ हेर्नु न कस्तो टर्निङ छ साथीहरू, स्याट स्याट टर्निङै टर्निङ छ फेरि हो। ट्याक्कै सिन्धुलीको याद आउँछ क्या साथीहरू यो देख्दा चाहिँ। यहाँ त ठिकै हो, अलिक माथिको टर्निङहरू त सेम सिन्धुलीको टर्निङ छ यार साथीहरू, दामी डेन्जर टर्निङ छ। ल लाग्यो है त साथीहरू। अहिले चाहिँ अब आइपुगिसक्यौँ हामी यहाँ डाँडामा। अनि यहाँ चाहिँ दामी फोटो आउँछ भनेर चाहिँ बसेको, त्यसपछि हेरौँ कस्तो आउँछ सिन। अनि त्यही हो, अब चाहिँ आइतबारे पुग्न चाहिँ धेरै छैन। ट्याक्कै योदेखि परतिर डाँडा कस्तो दामी घाम लागेको रहेछ, त्यही भएर बसेको क्या एकछिन। कस्तो कान पनि चिसो न चिसो भइसकिसक्यो, अनि बाइक पनि फ्यान अन भयो, त्यही भएर मेरो कुलिन पनि चुइँदैछ कि जस्तो लाग्छ, रातो हुन्छ यो के भएको जहिले तातिएको त रहेन यार। फ्यान चाहिँ अन भयो। यति टालिदिनु पर्यो अब लास्ट टाइम, त्यहाँदेखि चाहिँ टाल्दिनँ यार, पड्किन सक्छ फेरि। कुलिनको भाँडा सबै टालेर हावा नगर होइन, सोच त धेरै ओभर हिट भएर पाटै गयो भने त सक्यो नि, त्यस्तो चाहिँ नहोस् है भगवान्। ल साथीहरू, सो एक दुईवटा फोटो हान्छ अनि निस्किन्छ है त। ल है साथीहरू, मैले चाहिँ त्यहाँ एउटा टिकटक बनाएँ, दुई चारवटा फोटो खिचेँ। मैले चाहिँ बुढीको लागि सायरी बनाएको थिएँ क्या साथीहरू, अनि त्यो चाहिँ मैले यहाँ रेकर्ड गरेँ, यहीँ रेकर्ड गरेँ। हिजो बेलुका लेखेको थिएँ, अनि अहिले चाहिँ रेकर्ड गरेर भिडियो पनि खिचेँ। अनि त्यसपछि अब चाहिँ लागेको फेरि उकालो है, यहाँ कस्तो तातो घाम आइरहेको थियो क्या, त्यही भएर पनि बसेको। कुदाउने बित्तिकै चिसो भइहाल्छ साथीहरू, के गर्नु, तातो आइरहेको थियो। जाडो छ अहिले त हिँड्दा त, बाइकमा हिँड्दा त, बस्दा चाहिँ तातो थियो होइन, हिँड्दा चाहिँ जाडो छ। ल त्यही हो, अब लाग्दैछौँ। अनि जो सब आइतबारे पुगेर भेटौँ न है ल साथीहरू, let's go. ल साथीहरू, अहिले चाहिँ यहाँ आइपुगिसक्यौँ आइतबारे बजार। बजार चाहिँ यता लाग्दो रहेछ बजार फेरि। ऊ त्यहाँ तल के बेच्दै हुनुहुन्छ, यतातिर पनि बजार छ, यता सानो बजार रहेछ चट्टसँगले। भाङ्रे सिस्नो चाहिँ लाने भनेको खतरा सोच्ला। आम्मा, बजार चाहिँ यता अरे साथीहरू, फेरि बजारै रहेन रहेछ यार। कहाँ ए ऊ त्यहाँ रहेछ त नि सिस्नो। हेत्तेरिका पुरा।
भाङ्रे मात्रै लानुपर्ने
ए भाङ्रे त छैन रहेछ,
भोगा लगाइसक्यौ?
ला हो र।
त्यो त त्यसलाई भाङ्रेको फुल्टी गर्दा अनि कति दिन दुख्छ।
पाउँदैन भाङ्रे? हजुर
भाङ्रे त घोगा लगाउँछ, फल्दैछ अब त, यो पो डुक्कु पलाउँछ।
हो र, ला बेस्वाद भइहाल्यो नि।
तनाव भइगयो नि गइछ।
छ त यो झन् मिठो हुन्छ, यो झन् यो सुगर प्रेसरको दबाई।
यो धामीले खानु हुँदैन अरे नि त यो यस्तो।
धामी खुवाइदिनु न, के चाहिँ हुँदो रहेछ।
अहिले
झन् छिटो भयो।
यो सिस्नो कति रुपियाँ हो दिदी?
100 रुपियाँ नि।
100 रुपियाँ?
कागती 150।
अनि सधैँ पनि तिमीहरूले त्यसरी
भाइ।
लानु पऱ्यो ल,
एउटा मात्रै लाने।
दुईवटा कि कतिवटा हौ?
तिमीहरू मेरो ठुलो ग्राहक हो।
ल राम्रो छ है,
आयो हेर्नु न, जेरी पनि पोली अरे घरबाटै ल्याउनु भएको?
तर यो गुलियो छैन होला मैले यसो हेर्दाखेरि।
यो घरबाटै पोलेर ल्याउनु भएको त? अमो। ए इस्कुसको मुन्टा पनि रहेछ त, त्यो पनि लानु पऱ्यो। के छ
उहाँको कुँडै छ जस्तो लाग्छ यसो मुन्डा त बरु साग चाहिँ दामी तर।
हो र? ओ त्यो त डन्ठी डन्ठी छ, अर्को हालिदिनु न हौ अलिक राम्रो।
यहाँ हेर्नु नि साग चाहिँ बरु।
यो त मिठो त नि अहिले सोह्र सोह्र।
हैट अहिले
आम्मामा सिस्नो त
यहाँ यत्रो यत्रो डन्ठी देखिरहेको अनि यो त्यहाँ हेरेर डुको हो।
डोको मिठो हुन्छ त्यो।
ल ल हालिदिनु न त।
खोइ त्यो बहिनीले कसरी बेच्दैछ?
50 रुपियाँ होला नि।
ऊ रायोको साग पनि ल। ल साथीहरू, अब यहाँबाट साग पनि लानु पऱ्यो। अब यहाँ आइसकेपछि अलिअलि त लगेरै जाउँ न भनेर केमा बोकेर लानु हो नि? 30 रुपियाँ मुठा? ए ल ठिक छ, त्यसो भए लान्छु म।
यहीँ लाउने, सिस्नोमा लाउने।
सस्तोमै दिने। लाउनु नि, अट्छ अट्छ।
अट्छ? ल यो साथीहरू एकदम फ्रेस फ्रेस माल पाइन्छ भनेर आएको यहाँ।
मैले अहिले टिपेर ल्याएको।
ल त्यो दुइटा, दुइटा हौ।
दुईटा कि कतिवटा लाने? ए एउटा होइन, ए एउटा लगाइदिनु।
तिमीहरू खाने कि नखाने?
भयो
नखाने?
साला भेना आएछ, साला भेना के भयो?
सालो भए नानी हौ।
नखाने हो, एउटा त नलाउनु।
बुहारी पनि गइसक्यो कहाँ विदेश?
ए तिमी नखाने भए म खाने नि त, लान्छु।
ए
कस्तो रहेछ यार हेर। हजुर गइसक्यो नि।
ऊ कहाँ छ बुहारी? गइसकेको मैले ठाउँमा हेरेको।
हजुर ए हो गइसक्यो नि।
भनेर चिनिहाल्नु भयो।
ऊ त्यो के हो त्यो धनियाँ? साथीहरू खुर्सानी पाएन यार, खुर्सानी लैजाउँ भनेको त अब कहाँ तल बसेर खाने कि कहाँ यहाँ माथितिर खाऊँ ल?
यहाँभित्र जाउँ न,
यहाँ होइन ऊ त्यसमा घाममा बस्नुपर्छ यहाँ।
यहाँ उहाँ तल
ल है साथीहरू, अहिले चाहिँ हामीले यहाँ खाजासाजा खायौँ। अनि त्यसपछि अब चाहिँ हामी ओह्रालो झर्न आँटेको। एकदम तातो भयो यार, जे होस् आनन्द, यस्तो दामी घाम लागिरहेछ, यस्तो दामी वेदर भ्यू यहाँ चाहिँ जे होस् आनन्दै बेग्लै छ क्या। पाहाडको डाँडातिर हिँड्न चाहिँ पारै बेग्लै छ।
भिडियो गर्दा म यस्तो गरेर ऊ तल टर्निङबाट
ल आम्मा,
यस्तो उडेर आफ्नै छ पारा।
ल हेर पुरा सुन्नुभयो साथीहरू, टिकटक गर्नु अरे आफ्नै छ पारा भन्दै आउँछ। ल साथीहरू भिडियो गरिदिन्छु ल म जीवन भाइको के के हो के के इच्छा पनि हो। ल है साथीहरू, अब चाहिँ ओह्रालो लागेको, जीवन भाइलाई त्यहाँ मिठो भ्याइसक्यो अरे दुईचोटि।
दुईचोटि घोचिसक्यो यार सिस्नोले।
गाह्रो छ साथीहरू सिस्नो खान पाउनु। ल अब चाहिँ चट्ट सिस्नो इस्कुसको मुन्टा खुर्सानी चाहिँ लानु पऱ्यो भनेको खुर्सानी पाइएन है मम्मी। मम्मीलाई यहाँ भिडियोबाट डेडी मम्मीले फेरि मेरो भ्लग अझ लास्ट हेर्नुहुन्छ क्या, घर बस्नुहुन्छ अनि केही नभए पनि भ्लग हेर्नुहुन्छ क्या। अनि म त अस्ति त डराउ रहेछस् त बुहारीलाई चढ्ने बेलामा भन्दै हुन्छ। सो आज चाहिँ यो के अरे फाइनल पनि रहेछ क्या ट्याक्कसँगले लालमाटीमा। सो त्यही हो, अब आज फुटबल पनि फाइनल हेर्छु। 50,000को गेम पो हो त साथीहरू, खतरा गेम हुँदैछ। सो त्यही हो, अब गेम सेम हेरेर अनि फर्किनु पर्ला है म पनि घरतिर। अनि ससुरालीमा पनि एक पोका सिस्नो लगिदिएको विशेष खानुहुन्छ नि त मम्मीहरूले, त्यही भएर है। ल अब चाहिँ लाग्दै म अलिक अप्ठ्यारो अप्ठ्यारो बाटो छ, एउटा हातले कुदाइरहेको छु त्यसरी, फेरि अहिले गिद्दी हुन्छ। ल साथीहरू लाग्दै त। ल है साथीहरू, अहिले चाहिँ म आइपुगेँ ससुरालीमा। अनि त्यही हो, अब चाहिँ यहाँ एकछिन बसेर ग्राउन्डतिर जान्छौँ होला। जीवन भाइ चाहिँ खै कता सेतुलाललाई भेट्न जाने अरे। आयो म चाहिँ पल्लो घर एकछिन गएर यसो गफ हानेर आउनु पऱ्यो साथीहरू। सो त्यही हो, ल एकछिनमा भेटौँला। अब गेम सेम केटीको पनि गेम छ अरे, केटाहरूको पनि फाइनल। सो त्यही हो, एकछिन हेरौँला है। ल है साथीहरू, अब चाहिँ त्यहाँ छोरी मान्छेहरूको गेम सुरु हुन लाग्यो अरे, सुरु हुन थाल्यो अरे। अनि म चाहिँ निस्किन लागेको, मम्मीहरू चाहिँ एकछिनमा आउनुहुन्छ अरे। जियान भाइ अघि त्यहाँ साउन्ड सिस्टम बजाउनु पर्ने अरे भनेर ऊ गइसक्यो। पिङहरू पनि लाउने भन्दै थियो, लायो होला। सो त्यही हो, म पनि निस्किन्छु साथीहरू ग्राउन्डतिर।
यसो एकछिन चस्सा निस्केर आऊँ न है, गेम हेरेर कस्तो रहेछ। ल है साथीहरू, अहिले चाहिँ गेम सुरु हुन लागिसक्यो। अनि यहाँ चाहिँ अब नेसनल एन्थम समथिङ के को लागि रेडी। यता चाहिँ आयोजक हात्तीमारा, लालमाटी, खाकरबारी, टाढी भनौँ न, अब टाढीको प्लेयरहरू यता हुनुहुन्छ। अनि यता चाहिँ लेटाङ एफसी र हिमालयन एफसीको गेम हुँदैछ। सो यो चाहिँ फाइनल हो। अनि म चाहिँ यहाँ फेरि अतिथिको ब्याज लाएर बसिसकेँ साथीहरू, के गर्नु गाह्रो छ है। सो त्यही हो, अब चाहिँ सरासर गेम हेर्ने हो। अघिको गेम पनि आयोजकको केटीहरूले पनि आयोजकले जित्नुभयो। त्यसपछि अब चाहिँ केटाहरूको आयोजकले जित्छ 100, आम्मा 100 आइसक्यो।
केटाहरूले नै जित्छ फिक्स, केटाहरूको जित्छ फिक्स 100।
अनि यहाँबाट केटाहरूले जित्छ 100।
यसै गरी
50,000 हो साथीहरू फेरि प्राइज पनि होइन। यहाँ सिल फेरि यत्रो यत्रो सिल, गाह्रो छ नि।
स्वागत मन्तव्य राखिदिनु हुनको लागि मिक्लाजुङ वडा नम्बर 4 को वडा अध्यक्ष श्री विशाल राईज्यूलाई
दादा कसले जित्छ भनिदिनु त।
फिक्स हो नि, हाम्रै हो नि, होइन?
आज आम्मा सानो जङ्गिँदैछ हाम्रै हो।
आग्रह गर्दछु।
ल ठिक छ, यहाँ सानो मन्तव्य अरे, त्यसपछि गेम सुरु हुन्छ है त।
धन्यवाद। कार्यक्रम
सुरु भयो ल।
कार्यक्रमहरू।
ए कटेछ
कस्तो गाँडो हो यो किपर यार।
धन्न। ल अब चाहिँ 0-0 केटाहरू पेनाल्टी हान्छन् होला। 0-0, एक गोल पनि कसैले लागेन। अब पेनाल्टी हेर्न मजा आउँछ साथीहरू। साथीहरू यो सेभ गर्यो भने आयोजकले जित्छ, किप्परले नै हान्दैछ।
अझैसम्म त यो किपरले पनि लगाइरहेको छ।
ल आउट हान्दियो, लु जित्यो अब, जित्यो अब।
आजको दुई गोल हो, अब यो गोल लानु सक्छ।
लु अनिल भाइ गएछ। ल है साथीहरू लास्ट बल।
यस्तो पनि हुन्छ अनि हो न,
खोइ फुत्त उठेर के गर्न खोजेको म क्राउड त।
लगायो यसले।
ल ल जित्यो।
हाम्रो यस प्रथम संयुक्त स्मृति खुल्ला नकआउट फुटबल प्रतियोगिताको आजको अन्तिम फाइनल खेल आयोजक हाइस्कुलर
ल साथीहरू फाइनली अब अशोक भाइले
फाइनल्ली आज
खाली भइनेछ।
भनेको कुरा पुरा भयो।
केही समय पश्चात फेरि हातमा मानिस आउने नै छ
पुरा भयो, जित्छ भनेको थिएँ नि मैले, जित्यो नि हाम्रो
जित्यो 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 टोलीहरूले जित्यो।
र फेरि पनि धन्यवाद
50 बच्यो,
कति अरे, कति जितेको अरे?
50,000 बच्यो।
अस्थायी प्रहरी चौकी टाढीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
आम्मा 50,000 साथीहरू। अनि ऊ मेरो सालो फेरि क्यामेराम्यान यता फेरि।
यसै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आमामामामा यत्तिको चाहिँ हुनु पर्यो है। आमा मार मार मार।
हेलो गाइस होइन, अनि आज चाहिँ म यहाँ भाउजूसँग के हो गर्नुपर्ने बाख्रा थुन्नको लागि आइरहेको छु होइन। यो फोन चाहिँ भेनाको हो। भ्लग पनि अब भेनाकै फोनबाट बनाएको छु। अब मेरो भ्लग चाहिँ कहिले एन्ड पनि हुँदैन, अनि युट्युबमा पनि कहिले आउँदैन, बुझिराख्नु तपाईँहरू गाइज। अनि यो भ्लग भनेको घरेलु भ्लग हो, तर त्यो पनि फोनमै रहने मात्रै भ्लग हो। अब यस्तै छ जिन्दगी। अब मेरो भाउजू पर हुनुहुन्छ, राम्री एकदम सुन्दरी, जुवान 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 के पो जुवान 03 को श्रीमती हुनुहुन्छ र अब उसको बहिनी दिपु तामाङको साली जुङको बहिनी होला। अनि चिन्नु भइहाल्नुहुन्छ मलाई पनि। आज फर्स्ट टाइम भ्लग बनाएको, हात दुखेर गाइस मर्न आइसक्यो। Okay bye.
ल साथीहरू अहिले चाहिँ यहाँ मेरो बाइक बिग्रेर हिजो बिग्रेको यहाँ बाटो छेउमा। ओए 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 आम्मा सम्धिले सानो डराउँदै हुनुहुन्छ यहाँ साथीहरू ग्यारेज लानको लागि। आम्मा कुदेको हेर्नु। ओए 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 ल ल, ओइ आम्मो, ल रेडी 1 2 3 गो। ओइ आम्मो, ब्रेक लाउनुहुन्छ कि क्या यार, ओह्रालै ठेल्छ त नि।
के को ब्रेक लाउनु?
आम्मो, यहाँ उकालो छ साथीहरू, ल म ठेलिसक्छु है त। ल साथीहरू, अहिले चाहिँ ओह्रालो पुरा गुड्काइ हुँदैछ, सम्धीले चढेर लाँदै हुनुहुन्छ, ओह्रालोमा त कुद्छ नि त, त्यही भएर ओह्रालोमा चाहिँ पुरा लाँदै हुनुहुन्छ। अब यहाँ तलदेखि फेरि लानुपर्छ एक लट दह्रो, त्यहाँदेखि चाहिँ भाइको ग्यारेज ट्याक्क पुगिन्छ। अनि हेरौँ अब के भएको रहेछ समस्या। आयो, बाइक नबनाएको कति भइसक्यो थियो साथीहरू यार, बस्दै थिएन, बिग्रिन्छ भन्ने नै लागेको थिएन, फत्तै बिग्रियो। कसम साथीहरू, टाढीमा गाडी बिग्रियो होइन। अनि अहिले चाहिँ म यहाँ एउटा मैले बडाउको स्कुटी मागेर अनि त्यसपछि जाँदैछु घर। यता जङ्गल बिचतिर पुगिसकेँ। अनि भ्लगै बनाउन मन लागेको छैन, यस्तो घात गरेँ साथीहरू, यस्तो घात गरेँ मलाई कसम यो बाइकले है। अनि अब तल गएर त्यो एउटा एक्जेस्टर ल्याउनु छ, केमचेन एक्जेस्टर, अनि त्यसपछि ग्यास किट चाहिँ त्यसले नै काम चल्छ भन्दैछ। अनि त्यसपछि ल्याउनु छ केम चेन, अनि त्यसपछि ल्याउनु छ एउटा नट, त्यो चाहिँ पाउँछ कि पाउँदैन हेरौँ भन्दैछ। सो हेरौँ, अब पायो भने चाहिँ ल्याउँछु, पाएन भने अब त्यही हो साथीहरू। सो जाउँ है त। ल है साथीहरू, फाइनली सामान चाहिँ पायो। यति दुःखले यति दुःखले पथरी उर्लाबारी कहीँ नपाएको दमकमा धन्न पायो। त्यो पनि मैले थोत्रै भए पनि खोजिदेऊ प्लिज यार, मेरो बाइक स्टार्ट भएर सोरुमसम्म मात्रै आउने भए पनि भइदियोस्, म गाउँमा छ बाइक, गाह्रो लागिरहेछ मलाई भनेर भन्दाखेरि चाहिँ अनि उसले खोजेर तर नयाँ नै पायो। लकिली म एकदम लक्की रहेछु। तर यो बाइक अति यार साथीहरू, सानो सानो पार्ट्सहरू पनि नपाउने क्या यो बाइकको, त्यही चाहिँ लास्टै समस्या लाग्यो। काठमाडौँमा हुँदाखेरि केही कुराको समस्या हुँदैन थियो, एकैछिनमा सामानहरू ल्याउँथ्यो। यतातिर चाहिँ त्यही माथि झन् भाइको गाउँमा त सानो सानो पार्ट्स पनि पाइँदैन, उसकै मात्रै हो ग्यारेज, अनि ग्यारेजमा केही छैन सामानहरू होइन बाइकको। त्यही भएर अब यतिले I hope बन्छ भनेर भगवान्सँग प्रे गरौँ। Let's see बन्छ बन्दैन साथीहरू। यो सामानहरू चाहिँ लगेर जान्छु, जाउँ है त अब ससुरालीतिरै।